यो चाहिँ मैले टिकटकबाट सवार भिडियो ल्याएको छु, जुन हाम्रो नेपालको विदेशिनु पर्दाको बाध्यता भनौँ या जे भनौँ, त्यसमा बहिनीले अभिव्यक्ति दिएको अनुसार उहाँको घर परिवारलाई कुरा गर्नलाई गाह्रो भएको अवस्थामा विदेशिनुको बाध्यताको कारण यस प्रकारले चाहिँ अलिकति घरबारबाट अलिक टाढा भएको अवस्थामा कुरा गर्न नसक्ने स्थिति छ हाम्रो नेपालमा। त्यसकारण चाहिँ उहाँको छिमेकीहरू हुनुहुन्छ भने चाहिँ अलिकति नेट चल्ने अथवा त्यस्तै चल्ने मोबाइलबाट चाहिँ उहाँले परिवारसँग बोल्छु भनेर विचार राख्नुभएको छ। सकेसम्म हजुर कोही साथीहरूले चाहिँ उहाँलाई अलिकति बोल्नलाई सहायता गर्न सक्नुहुनेछ भन्दै यो भिडियो हेर्नुहोला है, किनकि बहिनीको भिडियो उहाँको सासु ससुरासम्म पुगोस्।
यो भिडियो चाहिँ मेरो सासु ससुराको लागि। धेरै मिस गरेको छु, बोल्न पाएको छैन। नेपाल हुँदाखेरि नम्बरमा बोल्थ्यौ, सानो मोबाइल छ, ठुलो मोबाइल छैन। नेपाल हुँदाखेरि मेरो ससुराले जे जस्तो भए पनि घर आएर बस न त हाम्रै लागि भन्नुहुन्थ्यो ससुराले। तर मैले मेरो छोरीको भविष्यको लागि घर छाडेर आएँ। आदेखि अस्ति दसैँको दिन सासूसँग बोल्न पाएँ एकछिन, त्यही पनि मेरो फुर्सद मिलेन। त्यही एकछिन बोल्दाखेरि नै मेरो सासूले तिमी के सोचेर गएको, यताको टेन्सन नगर, पहिला आफ्नो के सोचेर गएको पुरा गरेर आऊ भन्नुभएको थियो। तर बोल्न खोज्छु, सबैलाई भन्छु, सोधिरहन्छु, म सासु ससुरासँग बोल्छु भन्छु, तर कति मान्छेले गर्नु होइन। यो भिडियो चाहिँ मेरो सासु ससुरालाई सुनाइदिनु, एकचोटि भए पनि कसैको मोबाइलबाट भए पनि मलाई फोन गर्नु। धेरै मिस गरेको छु मैले। मेरो आमा बाबाले जस्तै माया गरेर बस्दिन्थ्यो, सासु ससुराले पनि छोराछोरीलाई जस्तै माया गरेर बस्दिन्थ्यो, कहिले पराई छाडेन। अहिले धेरै मिस गरेको छु। अब केही भन्न चाहदिनँ। यो भिडियो कसैले हेरेको छ भनेदेखि मेरो सासु ससुरालाई गएर सुनाइदिनु। एकचोटि कसैको मोबाइलबाट भए पनि मलाई एकचोटि कल गरेर भए पनि बोलिदिनु। धेरै मिस गरेको छु।